हरेक नेपाली युवाको बाध्यता बनेको छ वैदेशिक रोजगारी। वैदेशिक रोजगारीकै क्रममा रहने क्रममा विभिन्न युवाहरूका घरबार भने बिग्रिएको समाचार तपाईहरुले दिनौँ जस्तै सुन्न पाउनुहुन्छ। देशमा रेमिटान्स भित्रायो वैदेशिक रोजगारीले भने, तर हरेक युवाको घरमा एउटा ठूलो विकराल पीडा बनेर आयो यो वैदेशिक रोजगारी।
त्यस्तो गलत कहिले भएको थिएन। म आउँथेँ, म घरबाट त्यसै नै बाहिर ननिस्किने मान्छे, म यता घुम्न पनि जान्थिनँ, यता घुम्न कतै पनि जान्थिनँ, घर छोडेर कहीँ जान्थिनँ। मलाई त्यस्तो नराम्रो चाहिँ सोच थिएन, राम्रै गरे जस्तो, मेरो श्रीमतीले राम्रै गरे जस्तो लाग्थ्यो।
जुन परिवारको लागि दुःख भोग्न, दुःख गर्नको लागि तयार भएर दुबईमा एउटा काम गरेर आउनुभएको त्यो व्यक्ति आज परिवारविहीन भएको छ। आफूले कमाएका सबै कुरा रित्तो भएको छ। आज आफू बसेको घर पनि ब्याङ्कमा ऋणमा छ, त्यो पनि कतिखेर ब्याङ्कले लिलाम गर्छ भन्ने चिन्तामा हुनुहुन्छ। हामीले सुनेका थियौँ महिलाहरू त्यति धेरै नराम्रो भनौँ न, कसैलाई दुःख दिँदैनन्, महान हुन्छन्, हृदय ठुलो हुन्छ भनेको सुनेका थियौँ। तपाईँ पनि एउटा महिला हुनुहुन्छ, तपाईँको श्रीमान, तपाईँको बालबच्चा तपाईँको लागि रोइरहनु भएको छ, घर परिवार तपाईँको बाटो हेरिरहनु भएको छ। हरेकको मायालाई सम्झेर वर्षौँको मायालाई त्यागेर तपाईँ जुन बाटो हिँडिरहनु भएको छ त्यो बाटो तपाईँको लागि योग्य नहुन सक्छ। दर्शकवृन्द स्वागत छ, सदाझैँ उपस्थित भइसकेको छु म मिलन सिंह। म यति बेला तनहुँमा आइपुगेको छु। हुन तपाईँले हाम्रो यो भिडियोको हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कस्तो विषयवस्तुमा तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ, तपाईँहरूमाझ भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ भनेर। पछिल्लो समय देशैभरि एउटा विकृति फैलिएको छ। हुन त हरेक नेपाली युवाको बाध्यता बनेको छ वैदेशिक रोजगारी। वैदेशिक रोजगारीकै क्रममा रहने क्रममा विभिन्न युवाहरूका घरबार भने बिग्रिएको समाचार तपाईँहरूले दिनौँ जस्तै सुन्न पाउनुहुन्छ। देशमा रेमिटान्स भित्रायो वैदेशिक रोजगारीले भने, तर हरेक युवाको घरमा एउटा ठूलो विकराल पीडा बनेर आयो यो वैदेशिक रोजगारी। हजुर, आज हामी यिनै विषयवस्तुसँग रहेर एउटा परिवारको पीडालाई तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिम समय हेरेर तपाईँका आफ्ना प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। म ढिला नगरिकन आज यस्तै एउटा व्यक्तिको कहानी पीडा तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु म। दाइ स्वागत छ यहाँलाई।
हजुर नमस्कार, नकुल अधिकारी।
हजुरको परिचय दिनुहोस् न। नकुल अधिकारी।
हजुर हजुर
जस्तै मैले अघि भनिहालेँ विदेशी कुराहरूमै मैले अलिकति विषयवस्तु उठाउन चाहेँ। विदेशमा हुनुहुन्थ्यो, त्यस पछाडि अहिले चाहिँ फर्केर आउँदा श्रीमती चाहिँ धेरै भनौँ न तपाईँका सम्पत्ति, पैसा, गरगहना भनौँ न तपाईँका सबै कुरा सम्पूर्ण चिज मात्रै नभएर छोरीहरू पनि लिएर चाहिँ बेपत्ता हुनुभयो भन्ने तपाईँले हामीसँग बारम्बार फोनमा पनि कुरा गर्नुभएको थियो। अलिकति सुरुवातमा दाइ सम्बन्ध बिग्रिनुमा दुवैजनाको हात हुन्छ, पक्कै पनि एकजनाको हातले मात्रै सम्बन्ध बिग्रिँदैन होइन?
हजुर।
के त्यो सुरुवातमा कसरी यो सम्बन्ध बिग्रियो, विदेशमा तपाईँ कतिसम्म बस्नुभयो त्यो पनि अलिकति सरसर्ती बताइदिनुहोस्।
म विदेशमा काम गरेको 13 साल भयो दुबईमा।
हजुर,
नराम्रो केही भएको जस्तो लाग्थेन। जब काठमाडौँ होटल राख्छु भनेर ऊ गयो त्यतिखेर बल्ल नराम्रो सम्बन्ध भएको दसैँभन्दा पछि। अनि त्यतिखेर मात्रै फोनमा झगडा हुन्थ्यो। त्यसपछि ऊ एकाएक गायब भइदियो। त्यसपछि मलाई थाहै छैन के भएर गयो, कसरी गयो थाहै भएन।
तपाईँलाई थाहा भएन के गरेर उहाँ चाहिँ तपाईँ जस तपाईँसँग उहाँ खुसी हुनुहुन्थेन भन्ने कुरा चाहिँ देखियो।
गायब भयो।
के त्यो विवाह चाहिँ कसरी भएको थियो तपाईँहरूको?
विवाह खै अहिलेसम्म हामी सातमा पढ्दाखेरि हामी सँगै हिँडेको। अहिले म 35 वर्ष भएँ। 7 क्लासदेखि हामी सँगै हिँडेको, सानैदेखि लभ म्यारेज भएर अहिले म 35 साल भएँ। यति लङ टाइम, यति लामो समयसम्म हामी सँगै बस्यो। अहिले एकाएक कसरी छोडेर गयो त्यो मलाई पत्तै भएन।
लगभग विवाह भएको कति वर्ष भयो?
लगभग बिहा भएको तपाईँको 14 साल भयो।
14 साल भयो।
हजुर।
14 सालमा तपाईँले श्रीमतीप्रति दिनुपर्ने आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने कर्तव्य सबै पुरा गर्नुभयो, तर श्रीमतीको मनको कुरा, श्रीमतीले चाहेको कुरा चाहिँ तपाईँले बुझ्न सक्नु नभएको हो अथवा के हो?
त्यो त खै मैले सबै कुरा गरे जस्तो लाग्थ्यो, जे जस्तो दुःख गरेर भने उसलाई मैले राम्रै तरिकाले राखेँ जस्तो लाग्थ्यो होइन। नराम्रो पनि केही भएको थिएन अहिलेसम्म, झै झगडा अहिलेसम्म केही भएको थिएन। उसले सानैमा एक दुई थाप्पड उसले हान्यो, मैले एक थप्पड नै हानेको थिइनँ। त्यति राम्रो तरिकाले राखेको थिएँ। दुःख सुख जस्तो हुन्छ, मिठो नमिठो जस्तो हुन्छ त्यसरी खुवाएर राखेको थिएँ। त्यस्तो मैले नेगेटिभ तरिकाले सोचेको पनि थिइनँ। उसले चाहिँ हो हाई हेलो भएको होला, त्यही हुन्छ, मेरो पनि हुन्छ, उसको पनि हुन्छ, तर नेगेटिभ तरिकाले सोचेको थिइनँ। उसले मामाको छोरो भनेर चिनाएको थियो उसलाई, तर होला भन्ने मैले त्यही पोजिटिभ तरिकाले गएँ।
तपाईँको श्रीमतीले उहाँलाई मामाको छोरा भन्नुभएको थियो, चिनाउनु भएको थियो, कुरा भएको थियो तपाईँहरूको बिचमा चाहिँ होइन यस्तो खालको सम्बन्ध छ भनेर तपाईँले गाई गाई हल्ला सुन्नुभयो अथवा केही थाहा पाइसके श्रीमतीलाई सोध्नु भएको थियो होला, के भन्नुभएको थियो त्यतिखेर?
मामा
उहाँले चाहिँ मामाको छोरी त भन्नुभयो, मामाको छोरा त भन्नुभयो होइन, तपाईँले चाहिँ के भन्नुभएको थियो?
पहिला चाहिँ मामाको छोरो भन्दाखेरि मैले चाहिँ त्यसमा चाहिँ केही यताउता केही गरिनँ।
कति समय अगाडिको कुरा हो यो?
त्यो 3-4 साल अगाडि कुरो हो। अनि उन मामा छोरो भनेर मैले केही पनि भनिनँ। अनि जब मैले चाहिँ काठमाडौँ गइसकेपछि ऊ गएर चाहिँ यो उसको श्रीमतीको फोन आयो। उसको श्रीमतीको फोन काठमाडौँ जाँदाखेरि मलाई सोध्दै नसोधिकन काठमाडौँ पसल गर्न जान्छु भनेर चाहिँ गयो। त्यसपछि उसको श्रीमतीको एकाएक फोन आयो। फोन आउँदाखेरि चाहिँ यो चाहिँ मेरो तपाईँको श्रीमती यस्तो यस्तो भनेर फोन आएर उसलाई बुझ्दाखेरि हो हाम्रो कन्ट्याक्ट भएको यस्तो हो, तँलाई के मतलब भनेर त र ममा मुर्दार र सुर्दार सबै गाली गर्यो उसले। अनि त्यसपछि श्रीमती
कसले तपाईँलाई फोन आएको, कसले फोन गरेर कसले गाली गर्यो?
चुनमाया कार्की, उहाँको कुमार कार्कीको श्रीमतीले उसले फोन गरेर मलाई थाहा भयो। त्यसपछि अनि उसको फोटोमा उसको आइडी सबै उसले फेसबुक नि सबै खोल्या रहेछ, त्यो मलाई थाहा थिएन होइन।
हजुर हजुर।
अनि त्यसपछि फोन आउँदाखेरि मैले के हो यस्तो नगर, अब यस्तो गलत नगर, जे भयो छोडिदेऊ, हुन्छ सबैको हुन्छ, तिम्रो पनि हुन्छ मेरो पनि हुन्छ भनेर मैले सबै राम्रो सल्लाह उ गर्दाखेरि उसले त र ममा सधैँ राम्रो वचन भने कहिल्यै पाइनँ कि मैले। जब काठमाडौँ छिर्दाखेरि पहिला एकदम राम्रो थियो,
उहाँ काठमाडौँ चाहिँ उहाँ काठमाडौँ जाँदाखेरि तपाईँ सहमत हुनुहुन्थेन?
थिइनँ म।
परिवारमा सोध्नु त भएको थियो होला।
यस्तो परिवारमा सोध्दा नि उसैमा मात्र कन्ट्याक्ट हुन्थ्यो, उसकै नम्बर मात्र थियो। अनि उसले चाहिँ म कन्ट्याक्ट हुने भनेको सासूलाई हो, उता माथि सासूलाई फोन गर्दा आमालाई, उसको आमालाई फोन गर्दाखेरि अनि उसले एका त्यो शिव सालोको नम्बर थियो, उसले चाहिँ स्विच अफ गरेर लिएर स्विच अफ गरिदिएर रहेछ। अनि त्यसपछि कन्ट्याक्ट भएन। त्यसपछि जब ऊ अब ल यो लाइनमा ठिक छैन भन्ने छोरीले भन, ठुलो छोरीले यो चालचलन ठिक छैन मम्मीको एकदम मलाई ठिक लागेन, ड्याडु हजुर कहिले आउनुहुन्छ, ड्याडु हजुर कहिले आउनुहुन्छ भनेर जब छोरी आत्तिएर बोल्यो नि, त्यसपछि मैले शङ्का पाएँ। अनि म छुट्टी नै पाइनँ, म उतिखेर इमर्जेन्सी पनि दिएन, केही नै भएन कि आफ्नो विदेशमा हो भने आफ्नो घर सट्ट छोडेर आउनु मिलेन। अनि त्यो भएर मैले हरेक पहल गरेँ, दसैँमा आउन खोजेँ, त्यसपछि अगाडि नै आउन खोजेँ, पाइनँ, अनि दिएन, कम्पनीले दिएन। त्यसपछि हुँदा हुँदै आफ्नो चाहिँ त्यो अन्तिम स्टेपमा चाहिँ अब नगई हुन्न भनेर चाहिँ मैले चाहिँ रिजाइन गरेर काम छोडेर आएको स्थितिमा म घरमा आउँदाखेरि केही छैन।
रिजाइन गरेर आउनु। ठुलो छोरीले तपाईँलाई मम्मीको बारेमा पनि केही त भन्नुभएको रहेछ।
बताइदिइसकेको थियो।
तपाईँ नेपालमा चाहिँ बेला बेलामा छुट्टीमा आउँदा पनि त उहाँको व्यवहारहरू देख्दा तपाईँलाई कहिलेकाहीँ अलिकति शङ्का लाग्ने खालको व्यवहार, तपाईँसँग चाहिँ कन्भर्सेसन कुराकानी पनि अलिकति नगरेको जस्तो, श्रीमान श्रीमतीमा हुन्छ नि त धेरै कुराहरू सेयर हुन्छ होइन।
त्यस्तो त
तपाईँ त त्यही परिवारको सुखको लागि भनेर चाहिँ तपाईँ त्यस्तो विदेशमा जानुभयो, खाडी मुलुकमा बसेर तपाईँ काम गर्नुभयो, तर आज तपाईँ फर्किँदाखेरि श्रीमती पनि छैन, सम्पत्ति पनि छैन, छोराछोरी पनि छैनन्, तपाईँ अहिले एक्लो हुनुभएको छ, परिवार सबैलाई एक्लो बनाएको छ, पीडा बनाएर गएको छ।
छैन। तर
त्यतिखेरको समयमा त केही न केही कुरा हुन्थ्यो होला।
यस्तो होइन, त्यस्तो गलत कहिले भएको थिएन। म आउँथेँ, म घरबाट त्यसै नै बाहिर ननिस्किने मान्छे, म यता घुम्न पनि जान्थिनँ, यता घुम्न कतै पनि जान्थिनँ, घर छोडेर कहीँ जान्थिनँ। त्यस्तो मलाई त्यस्तो नराम्रो चाहिँ सोच थिएन, राम्रै गरे जस्तो, मेरो श्रीमतीले राम्रै गरे जस्तो लाग्थ्यो। सधैँ उसलाई विश्वास गर्थेँ मैले, सधैँ हर कुरामा हर क्षणमा विश्वास गर्थेँ मैले, नराम्रो गरे जस्तो लाग्थेन। तर आज खै के भयो के भयो थाहै भएन,
तपाईँले गरेको माया तपाईँको श्रीमतीले देख्नु भएन।
बुझेन।
वास्तवमा श्रीमतीले तपाईँलाई के साँच्चीकै माया नगरेकै हो त?
हो नै हो नि, अब त हो नै हो। किन मैले सबै प्रुफ भेटिसकेँ उसको। मेरो छाती कुमार कार्कीले मेरो सानो बच्चालाई मैले राम्रोसँग वास्तवमा भन्नुपर्दैन, राम्रोसँग छोरी कान्छो छोरीको अनुहार देखाइन। अहिले कुमार कार्कीले छातीमा यसरी खेलाएर बसेको छ, छातीमा
त्यो देख्दा मनमा पीडा पक्कै पनि होला।
छातीमाथि ढुङ्गा राखेर बोलेको छु सर अहिले, त्यस्तो भएछ मलाई अहिले भनेर। त्यही भएर
छोरी जन्मिँदा तपाईँ नेपालमा हुनुहुन्थेन?
थिएँ म यहीँ थिएँ, म इमर्जेन्सी आएको थिएँ, उही कान्छी छोरी जन्माउनु लागि ओम हस्पिटलमा लगेर जन्माएको। यहीँबाट एम्बुलेन्स बोलाएर ओम हस्पिटलमा लिएर गएर जन्माएको हो। म कान्छी छोरी जन्माउँदा म यहीँ थिएँ।
धेरै समय बिताउन पाउनु भएन छोराछोरीसँग।
वास्तवमा भन्ने नि म भनिहालेँ नि, मैले राम्रोसँग खेलाउन नि पाइनँ, राम्रोसँग देख्न नि अनुहार देखेर नि म चिन्छु कि चिन्दिनँ जस्तो त्यस्तो भयो कि। हुन त आएँ खेलाएँ, तर चाहिँ त्यति याद फुली जब जेठी छोरी छ नि त्यस्तो कान्छी छोरीको याद आउँदैन।
तर बाबुआमालाई जस्तै बाबुआमामा बढी चाहिँ आमाले जति छोराछोरीलाई माया बाबाले गर्दैनन् भन्छन्।
त्यो त गलत जस्तो लाग्छ मेरो सोचाइमा।
होइन?
मैले पनि फुल माया गर्छु, त्यो त अब आफ्नो बुझाइमा भर पर्ने कुरो हो। तर मेरो ती दुईवटा छोरीहरू मेरो मुटुको टुक्रा हुन्। जहाँ भए पनि ठुलछोरी त बुझ्ने भइसक्यो, 5मा पर्छ होइन, उसले मेरो बाबा होइन भनेर बोल्न सक्छ मिडियामा। म यही मिडिया मार्फत भन्दैछु, ठुलछोरी तिमी जहाँ भए पनि मेरो बाबा होइन, तिमीले बुझ्छौ, मेरो बाबा होइन भनेर भन, तिमी बाहिर निस्किया, मलाई ड्याडीलाई हेल्प गर, तिम्रो भविष्य बिग्रिन्छ, अहिले तिम्रो थाहा छैन, स्कुल पढाइ छैन, केही पढाइ छैन होइन, तिमी बाहिर निस्किया, तिमी केही हुँदैन, तिमी जहाँ गयो भने तिमीलाई केही हुँदैन, बाहिर निस्केर आऊ, फिल्डमा आऊ, केही हुँदैन छोरी, तिमी 5मा पढ्छौ, राम्रोसँग बुझेर आऊ, बाहिर निस्किया।
कति भयो उहाँ यसरी चाहिँ घरबाट बेपत्ता हुनुभएको परिवारसहित बच्चाहरूसहित?
2 महिना 15 दिन जति भयो होला।
कार्तिकबाट हराउनु भएको भनेपछि 2-3 महिना भइसक्यो।
हजुर।
खोजी कार्यमा तपाईँ लागिरहनु भएको छ, कतै के छ उहाँको सम्पर्क आएको छ?
बाहिर बाहिर आएको बुझ्छु, मसँग छैन।
अलिक सिधा आउनुहोस् न।
बाहिर बाहिर आएको छ उसको मेसेन्जरमा, मसँग चाहिँ छैन। मलाई ब्लक हानिदिएको के मसँग छैन।
के भनेर उहाँ चाहिँ एकाएक घरबाट, परिवार पनि त हुनुहुन्थ्यो, तपाईँको बाबा मम्मी हुनुहुन्थ्यो होइन, के कसरी उहाँ एकाएक घरबाट के भनेर चाहिँ निस्किनु भएको रहेछ, केही छ?
त्यो मलाई केही थाहै छैन। म विदेशमा थिएँ, मलाई केही थाहा छैन। उसले सधैँ मलाई सेलरी आउने बेला बुढो राम्रो अब पैसा पठाउने बेला भयो भने मिठो बोल्थ्यो सेलरी, जब मेरो पैसा आउने बेलामा मिठो बोल्थ्यो। त्यसपछि उसलाई मैले जब पैसा पठाउँथेँ उसले चाहिँ पाएको नपाएको मैले थाहा नै पाउँथिनँ। अनि फोन गर्दाखेरि नि किन फोन गर्नु पऱ्यो, कि मैले फोन गरिरहन्थेँ, मैले फोन गर्दाखेरि किन फोन गर्नु पऱ्यो, मलाई किन फोन गर्छस्, म तेरो को हो र भन्ने कुरो जब दसैँ पछि काठमाडौँ गयो त्यसपछि चाहिँ त्यस्तो आएपछि अनि मैले चाहिँ शङ्का गर्न सुरु गरेँ। त्यसपछि
श्रीमतीले त्यसो भन्नुहुन्थ्यो तपाईँलाई, म तेरो को हो र त मलाई किन फोन गर्ने भनेर उहाँले तपाईँलाई त्यसो भन्नुहुन्थ्यो। त्यति बेला तपाईँको जवाब के हुन्थ्यो?
किन रिसाएको तिमी, किन रिसाएको, नरिसाउन, राम्रोसँग बोल न, म यस्तो गर्मीमा काम गर्दैछु, म पसिनै पसिना, म यस्तो ओल्डिङ, म ओल्डर हो होइन, गर्मी जाडोमा त पसिनै पसिना भएर काम गर्ने मान्छे, ओल्डिङ ओल्डिङ हजुर, 100 डिग्रीमा काम गर्ने म, 100 डिग्री हिटिङ गरेर अनि त्यसपछि ओल्डिङ हान्नु पर्थ्यो हामीले।
भनेपछि तपाईँ केमा काम गर्नुहुन्थ्यो दुबईमा? वेल्डिङ। भनेपछि आगोकै नै काम हुन्थ्यो।
अनि त्यसै पसिना जाडोमा, अहिले त यो त के हो र, त्यहाँ उतिखेर पुरै भिज्थ्यो। अनि त्यस्तो गर्दाखेरि नरिसाउ बुढी, नरिसाउ, केही हुन्न, राम्रो मलाई मिठो बोल, मिठो वचन बोल न भन्दाखेरि किन त किन फोन गर्छस् भन्ने कुरो आयो काठमाडौँबाट। त्यसपछि अनि मैले शङ्का गर्ने गरेँ। त्यसपछि उतिखेर उसको चुन माया उता स्याङ्जाबाट पनि फोन आयो। त्यसपछि के के भयो भयो, उसको दिमागमा पनि के घुस्यो, त्यसपछि गायब भएको भएको भयो, थाहै भएन।
तपाईँले उहाँमाथि भनौँ न, उहाँ जानुभयो, सँगसँगै बच्चा पनि लानुभयो र मेरो घर घरेडी जग्गा पैसा मैले दुबईको त्यो मरुभूमिमा बसेर कमाएको, दिनरात बसेर कमाएको त्यो पैसा पनि मसँग छैन, आज म सबैतिरबाट रित्तो भएको छु भन्नुभएको छ।
21 महिनाको कमाइ,
के छ, कति पैसा तपाईँको महिना महिना भयो?
हजुर, 60 लाखभन्दा माथि भएछ होला सर। मेरो 12 लाख निकाल्छु भनेको ठाउँमा उसले 28 लाख निकालेर रहेछ। अनि त्यसपछि 21 महिनाको मेरो तलब, 21 महिनाको तलब त्यस 75,000, आफूलाई खर्च 10,000 राख्थेँ, 75,000 पनि म हर महिनै पछि आमालाई बरु 1 रुपियाँ नि पठाउँथेँ, बुढी श्रीमती देऊ है आमालाई 1000 1500 देऊ है भन्थेँ, उसले दिन्थ्यो कि दिन्थेन त्यो पनि मलाई थाहा भएन, त्यसरी भन्थेँ मैले।
कति पठाउनुहुन्थ्यो तपाईँले महिनामा? श्रीमतीको नाममा पठाउनु
अनि 75,000 महिनै पछि पठाउँथेँ मैले, महिनै पछि।
75,000 तपाईँले महिना पछि पठाउनु।
हजुर।
त्यस पछाडि यहाँको तपाईँलाई बारम्बार उहाँले पैसा झिक्दाखेरि पनि झुट बोल्नुभयो। तपाईँले त्यत्रो हुँदा अलिकति श्रीमतीमाथि एउटा नजर राख्नुपर्ने
होइन, मैले गेस, म सानो त्यो त कपालको रुमसम्म पनि विश्वास गर्ने, घर यहीँ माइत यहीँ यत्रो व्यवहार गरेर बसेको, अनि बच्चा त्यत्रो बिहा गर्ने बेला भएको बच्चा, म त त्यो त कपालको रुमसम्म पनि विश्वासै गरेकै थिइनँ। त्यही माथि 7 क्लासदेखि हामी सँगै हिँडेको, त्यस्तो होला भने त मैले सोच पूर्ण
आज हुनुभयो। पूर्ण विश्वास थियो, आफूलाई जन्म दिने बाबु आमाको बरु विश्वास गर्नु भएन।
यस्तो विश्वास
हिजो चाहिँ कसैको पराई घर भनौँ अरूको घरबाट ल्याएकी श्रीमतीलाई चाहिँ तपाईँले आफू मुटु आफ्नो प्राणभन्दा पनि प्यारो गरेर त्यति विश्वास गर्नुभयो, आफ्नो जन्मदिने बाबु आमाको भन्दा बढी विश्वास गरेर उहाँलाई पैसा आफ्नो सर्वस्व सुम्पिनु भयो। आज ती श्रीमतीले तपाईँलाई कङ्गाल बनाइदिनु,
कङ्गाल बनाइदियो। मलाई बिहा नगर नगर भनेर म होइन हुन्छ नि, कोही उ थिएन, किनभने म सानैदेखि हिँडेको भएर मैले त्यो धोका दिन्न भनेर मैले कस्तो स्थितिमा ल्याएर राखेर कसरी राखेको थिएँ भन्ने उसलाई मात्र थाहा होला, भएको कि भगवान्लाई थाहा होला कि उसलाई थाहा छ। उसले हुन त आएर भोलि जे पनि भन्ला उसले होइन, तर नराम्रो अहिलेसम्म उसले 2 झापड हानेछ, मैले 1 झापड नै हाने छैन।
कुनै दिन नराम्रो वचन पनि बोल्नु भएन।
कुनै दिन नराम्रो वचन भएको थिएन। नराम्रो वचन भएको जब काठमाडौँ गयो त्यसपछि चाहिँ नराम्रो वचन भएको, मैले पनि गाली गरेँ, उसले पनि गाली गर्यो, हामी हुन्छ, उसले नि ततर मम गर्थ्यो, मैले पनि ततर मम गरेँ काठमाडौँ गएपछि। अनि त्यति मात्र, त्यसपछि एकाएक गायब भइदियो।
अब के चाहनुहुन्छ तपाईँ श्रीमतीबाट? होइन, तिमीले गल्ती गर्यौ, बाटो बिरायौ, ठिकै छ, म तिमीलाई आज पनि म तिम्रो बाटो कुरिरहेको छु, म तिमीलाई धेरै माया गर्छु भन्नुभएको छ। 7 वर्षदेखि अथवा 7 वर्ष हुँदादेखि त म चिन्छु उहाँलाई, म विश्वास गर्छु भन्नुभएको छ। के चाहनुहुन्छ यदि साँच्चीकै श्रीमती मैले गल्ती गरेँ बुढा भनेर मायाले तपाईँलाई चाहिँ भन्दै आउनुभयो भने के गर्नुहुन्छ? श्रीमती पक्कै स्वीकार्नुहुन्छ?
आऊ ठिक छ, तिम्रो नि बाटो खुल्छ, मेरो नि बाटो खुल्छ, मेरो बच्चाहरू देऊ, मेरो 50-55 डिग्रीमा काम गरेको मेरो पसिनाको कमाइ फिर्ता देऊ, मेरो बच्चा फिर्ता देऊ, तिमी नि फ्रिडम हौ, तिमी नि गरेर खानुपर्छ, तिमी लुकेर हुँदैन, एक दिन लुकेर हुँदैन, तिमी नि फ्रिडम हौ, म पनि फ्रिडम हुन्छु, मेरो बच्चा फिर्ता देऊ, मेरो 55 डिग्रीमा काम गरेको कमाइ मेरो फिर्ता देऊ, तिमी जहाँसुकै जाऊ तिमीलाई म टिका लाएर दिन्छु, जहाँसुकै जाऊ म तिम्रो पछि लाग्ने छैन अब।
बच्चाको तपाईँलाई बढी माया छ, सम्पत्तिको भन्दा पनि तपाईँलाई बच्चाको बढी माया छ।
हजुर बच्चाको हजुर
श्रीमती यदि साँच्चै नै उहाँले चाहिँ कतै अप्ठ्यारोमा परेर चाहिँ उहाँ जानुभएको थियो, तपाईँले सोचेको भन्दा विपरीत भयो अथवा कसैसँग त्यस्तो नभइकन कुनै कारणवश उहाँ तपाईँबाट चाहिँ अलगिनु पर्ने भएको रहेछ भन्ने के गर्नुहुन्छ?
ठिक छ, ओके, म ठिक छु, म त्यो होइन त्यस्तो छैन होइन, प्रुफ भेटिसक्यो, त्यो त सम्भवै छैन, प्रुफ भेटिसक्यो। उसको कुमार कार्कीले मेरो सानो छोरी छातीमा खेलाउनु भनेको त त्यो नभइकन खेला छैन उसले, त्यही पनि ठिकै छ। उसँग अब कुमार कार्कीले खेलायो, तिमी कुमार कार्कीले पनि चाहन्छौ भने ठिक छ, आऊ, तिम्रो पनि बाटो खुल्छ, मेरो पनि बाटो खुल्छ, तिमी नि कमाउनु पर्छ। अब तिमी त्यसै बसेर त्यो सधैँ कति दिन लुकेर साध्य लाग्छ, लुकेर साध्य लाग्दैन, तिम्रो पनि बाटो खुल्छ, मेरो पनि बाटो खुल्छ, आऊ। बच्चाहरूको भविष्य बिग्रिसकेछ, अब बिगारिसक्यो उनीहरूले, बच्चाहरूको भविष्य नबिगार, बच्चाहरूको भविष्य किन बच्चाहरू अहिले साना छन्, पढाइ छैनन्, केही गरे खा छन्, बसेका छन्, उनीहरूलाई उसैमा खुसी छ। तर भोलि उनीहरूले ठुलो भएपछि बुझ्छन्, मम्मीले यस्तो गर्यो भनेर चाहिँ बच्चाहरूले तिमीलाई चाहिँ नथुकुन्, त्यति भन्न चाहन्छु। आऊ, तिमीले नि गरी खानुपर्छ, मैले पनि गरी खानुपर्छ, आऊ सम्पर्कमा आऊ, म त्यही भन्न चाहन्छु।
जस्तै तपाईँले अघि भन्नुभएको थियो घर पनि ब्याङ्कमा छ, धेरैको यहाँ रेन्ट पनि छ भन्नुभएको थियो, के छ त्यो अलिकति त्यो पनि बताइदिनुहोस्।
छ तपाईँ त्यही त 12 लाख निकाल्छु भन्ने ठाउँ 28 लाख निकालेको छ। अनि यहाँ पुरै सबै तपाईँको चाहिँ पसलै पछि ऋण छ पुरै,
कस्तो पैसा लिनुभएको अथवा रासन के
रासनदेखि लिएर पैसा, रासनदेखि लिएर उसले 2 रुपियाँदेखि लिएर जति उठ्छ नि उसको सबै उठाएको छ, उठाउनु पर्ने सबै उठाएको छ, प्लस सबै।
बाहिर पनि ऋण छ, के गर्नु भएको रहेछ, के को लागि उहाँले त्यत्रो रकम लिनुभएको रहेछ?
त्यो त थाहा भएन।
अहिले तपाईँले सोध्नु भयो होला नि त उहाँलाई त पैसा दिने व्यक्तिलाई के कारणले भनेर मागेको थिइन् भनेर
मेरो चाहिँ यस्तो काठमाडौँमा कलङ्की होइन थानकोटमा घडेरी लिन्छु, बुढाले यस्तो भन्नु घडेरी लिउँ भन्नुभयो भनेर त्यो हिसाबले मागेको रहेछ होइन। त्यो मलाई थाहा भएन, मलाई घडेरी भन्ने पनि थाहा छैन, मैले कोचले दियो पैसा भन्ने त मसँग 1 रुपियाँ छैन। बैङ्क जुन अब मुक्तिनाथ विकास बैङ्कबाट पुरै नक्कली डकुमेन्ट छ मेरो, मुक्तिनाथ विकास बैङ्कमा पुरै नक्कली डकुमेन्ट छ। जबकि मैले 1800 तलब खान बुझ्थेँ, ओभर टाइम त्यो त ओभर टाइम त अलग हो, त्यहाँ उसमा 1800मा तपाईँको 3550 देखाएको छ मुक्तिनाथ विकास बैङ्कमा। अनि त्यस्तो हिसाबले त्यसले चाहिँ 28 लाख दिएछ। त्यसले बैङ्कले नै मलाई गद्दार गरेको छ, बैङ्कले एक कल फोन पनि गरेन, त्यत्रो कारोबार गर्ने बैङ्कले एक कल फोन पनि गरेन मलाई, गरेन।
तपाईँलाई फोन गरेन। अहिले बिचमा हराइसके पछाडि जस्तै तपाईँले भन्नुभएको छ कुमार कार्कीसँग चाहिँ मेरो कान्छी छोरीले चाहिँ उहाँसँग फोटो खिचेको पहिले फोटो देखेँ, त्यो देख्दा मलाई धेरै दुःख लाग्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर
के छ बिचमा सम्पर्क उहाँ आउनु भएको छ अथवा कसैसँग सम्पर्क भएको छ अथवा कुमार कार्कीसँग फेसबुकमै भए पनि तपाईँले म्यासेजहरू गर्नुभएको छ, के छ?
होइन छैन त, ब्लक हानेछ उताबाट, पुरै ब्लक हानेछ, कन्ट्याक्टमै छैन, बाहिर बाहिर कन्ट्याक्टमा छ, मसँग कन्ट्याक्टमा छैन।
ब्लक साइड। अब के चाहनुहुन्छ त तपाईँ? हुन त तपाईँले धेरै ठाउँमा चाहिँ प्रशासनमा पनि उजुरी दिइसक्नु भएको छ, प्रहरी प्रशासनमा उजुरी दिएँ म, त्यहाँबाट पनि मेरो केही पत्तो लागेन भन्नुभएको छ।
हजुर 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 हजुर
अनि केही नभएर तपाईँ चाहिँ अहिले मिडियामा आउँछु तापनि मेरो श्रीमती अथवा मेरो बालबच्चाको खोजी हुन्छ कि मेरो केही सुनवाई हुन्छ कि भनेर यहाँसम्म आउनु भएको छ होइन?
हजुर हजुर हजुर
के भन्नु चाहनुहुन्छ यदि साँच्चीकै तपाईँको श्रीमतीले हेरिरहनु भएको छ भने?
हेरिरहेछन्, मेरो बच्चाको भविष्य बर्बाद नगर, तिमी उहाँ गएर उसले पाल्न पनि सक्दैन, तिमी बच्चा आपस गर, त्यति हो।
तपाईँ अलिकति भावुक पनि हुनुभएको छ पक्कै पनि। दर्शकबिन, साउदी दुबईको त्यो मरुभूमिमा वेल्डिङको काम गरेर परिवारकै लागि खुसी खोज्नको लागि त्यहाँसम्म पुग्नुभयो। त्यस्ता युवाहरू धेरै छन्। अघि मैले भने हरेक नेपालीको बाध्यता बनेको छ वैदेशिक रोजगारी, तर वैदेशिक रोजगारीले देशमा रेमिटान्स भित्रायो, देशलाई केही थोरै फर्को मार्नको लागि सहयोग गर्यो, तर हरेक नेपालीको घरमा एउटा ठुलो पीडा बनेर आइदिएको छ यो वैदेशिक रोजगारी। यस्तै पीडाले भरिएको एउटा निकै दुःखद भिडियो तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। भनिन्छ नि छोरा मान्छेको आँखामा आँसु कमै मात्र आउँछन्, तर सितिमिति छोरा मान्छे रुँदैन पनि भन्छन्। हुन त रोएको कोही पनि राम्रो होइन, तर छोरा मान्छेले धेरै सहनुपर्छ, देख्नुपर्छ, भोग्नुपर्छ भन्छन्। तर जुन परिवारको लागि दुःख भोग्न, दुःख गर्नको लागि तयार भएर दुबईमा एउटा काम गरेर आउनुभएको त्यो व्यक्ति आज परिवारविहीन भएको छ। आफूले कमाएका सबै कुरा रित्तो भएको छ। आज आफू बसेको घर पनि ब्याङ्कमा ऋणमा छ, त्यो पनि कतिखेर ब्याङ्कले लिलाम गर्छ भन्ने चिन्तामा हुनुहुन्छ। साथै दुईटा बच्चाहरू पनि उहाँ जुन श्रीमती हुनुहुन्छ लैजानु भएको छ, उहाँको पनि धेरै भविष्यको चिन्ता छ। अब ती बच्चाहरू कसरी भविष्य बन्ला भन्ने पनि चिन्ता छ। यदि तपाईँले पक्कै पनि हाम्रो यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको श्रीमान तपाईँको खोजीमा हुनुहुन्छ। हामीले सुनेका थियौँ महिलाहरू त्यति धेरै नराम्रो भनौँ न, कसैलाई दुःख दिँदैनन्, महान हुन्छन्, हृदय ठुलो हुन्छ भनेको सुनेका थियौँ। तपाईँ पनि एउटा महिला हुनुहुन्छ, तपाईँको श्रीमान, तपाईँको बालबच्चा तपाईँको लागि रोइरहनु भएको छ, घर परिवार तपाईँको बाटो हेरिरहनु भएको छ। कृपया सम्पर्कमा आइदिनु होला। यदि उहाँसँग तपाईँ सम्पर्क गर्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने हामीले हाम्रो नम्बर यो भिडियोमा राखेका छौँ। अब अन्तिममा छौँ दाइ, म त मैले कुराहरू गर्दा धेरै भावुक पनि हुनुभएको छ। म ती विगतका कुराहरूलाई कोट्याउन पनि चाहन्न।
हजुर।
म चाहन्छु तपाईँको घरबार फेरि पनि बनोस्, फेरि बनोस्, परिवारमा फेरि खुसी आओस्, समाजमा तपाईँको इज्जत हिजोको भन्दा राम्रो होस्, म कामना पनि गर्न चाहन्छु। हामीले गर्न सक्ने सहयोग भने तपाईँलाई गर्ने बाचा पनि गर्छु म। अन्त्यमा जाँदा जाँदै श्रीमती अथवा मैले पटक पटक भनिरहेको छु, तपाईँले पनि भनिरहनु भएको छ कि मलाई मेरो बच्चाको चिन्ता छ, सम्पत्ति खैर केही छैन, भोलि फेरि म कमाउन सक्छु, मसँग अझै पनि गर्न सक्ने शक्ति छ, आँट छ, यदि तिम्रो साथ अथवा बच्चाहरू मेरो साथमा भयो भने म गर्छु भन्नुभएको छ।
हजुर।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
मेरो बच्चाहरू दुइटा आइदिउन्, म त्यो मेरो संसारै त्यही हो, बच्चाहरू दुइटा आपस आउन्, बच्चाहरूको भविष्य नबिग्रिउन्, त्यही भन
र अरू एउटा कुरा मैले तपाईँलाई जोड्न चाहेँ, जस्तै तपाईँ जस्तै धेरै युवाहरूको यो समस्या पनि बनेको छ। मैले भनेको छु विदेशमा धेरै युवाहरू परिवारको खुसी खोज्न भनेर जानुहुन्छ, श्रीमान पनि बिग्रिनु भएको छ, श्रीमती पनि बिग्रिनु भएको छ, भनौँ न परिवारका दुइटै पक्षहरू बिग्रिएको अवस्था छ, देख्न सक्नुहुन्छ। जस्तो तपाईँ जस्तो पीडा अरूलाई पनि त पर्न सक्छ होइन?
पर्छ।
तपाईँले भएका ती पीडालाई चाहिँ कसरी अरूलाई सचेत गराउनुहुन्छ?
यस्तो कसैले पनि नगर्नु। यस्तो जब विदेशमा काम गर्ने, त्यत्रो विदेशमा छोरी मान्छे भए पनि छोरा मान्छे भए पनि होइन, जस्तो कुमार कार्की जस्तो नहोस्, यो अनुपा जस्तो नहोस्, कोही पनि यस्तो नहोस्, पीडा बुझिदिउन्।
भन्नाले यस्तो भन्नाले
यस्तो म यति गर्मीमा उनीहरूकै बालबच्चाको लागि यसरी चाहिँ विदेशमा गएर यति खटिएका हुन्छन्, यति 50-55 डिग्रीको काममा गर्मीमा खटिएका हुन्छन्। यस्तो गल्ती कसैले पनि नगरून्, आइन्दा यस्तो कसैले पनि नदोहोरियोस्, जस्तो मलाई अहिले दोहोरिया छ यो घटना, यस्तो कसैले पनि नदोहोरियोस् भन्ने म चाहन्छु।
यस्तो खालको घटना अरूको जीवनमा नपरोस्, त्यही भएर तपाईँहरू सचेत हुनुहोस् भन्न चाहनुहुन्छ।
हजुर। हजुर हजुर हजुर
ठिकै छ, समय दिनुभयो, तपाईँको पीडा हामीलाई पनि सुनाउनु भएको छ। हामी चाहन्छौँ तपाईँको घरबार बनोस्, तपाईँका गुमेका चिजहरू सबै फेरि जस्ताको तस्तै देख्न पाइयोस्।
हजुर।
यदि उहाँले हेरिरहनु भएको छ भने पनि हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, परिवारको सम्पर्कमा आइदिनुहोस्, ती कलिला बालबच्चाहरूको भविष्य अन्धकार नबनाइदिनुहोस्। आज तपाईँले कसैको माया, छिमेकको मायालाई सम्झेर वर्षौँको मायालाई त्यागेर तपाईँ जुन बाटो हिँडिरहनु भएको छ त्यो बाटो तपाईँको लागि योग्य नहुन सक्छ। म पनि अलिकति भावुक हुन्छु किनकि यस्तो पीडाहरू धेरैको देख्छु। समाजमा महिला मात्रै पीडित हामीले देखेको थियौँ, तर पुरुष पीडित पनि हामीसँग हुनुहुन्छ, पुरुष पनि पीडित हुन्छन् समाजमा। भिडियो हेरेर साथ दिनुभयो सबैजना धेरै धेरै धन्यवाद। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। आजलाई भने बिदा चाहन्छु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।